राणा राख्ने के? ए हुन्छ, अब त्यहाँ गएर हेरेर लिनुहुन्छ। फेरि यति सहज गरी ल्यायो, साह्रै सहज।
यहाँ जग्गा किन्ने, अटो चलाउने त वैदेशिक रोजगारीको स्रोत त होला नि, होइन? तपाईँले बाहिर।
काँक्रे बिहार घुम्न आएको, सुनसानै रहेछ ठाउँ चाहिँ, भनेको धेरै आउने जाने पर्यटकहरूको त्यस्तो होरदोहोर चाहिँ नभएको ठाउँ। हुनुहुन्छ? ठिक छ, ल फोटो राम्रो आउँदो रहेछ। के रहेछ त यहाँ काँक्रे बिहारभित्र? ए भाइहरूले यतापट्टिबाट हेर्नु त के छ?
एकान्त ठाउँमा वरिपरि वन जङ्गलको बिचमा रहेछ यो काँक्रे बिहार। तर यो काँक्रे बिहारको यो ऐतिहासिक महत्त्व भए पनि यहाँ अवलोकनकर्ताहरू चाहिँ खासै आएको देखिएन होइन, सुनसान सुनसानै जस्तो हुँदो रहेछ। काँक्रे बिहार घुमिसक्यो, हेऱ्यो। अब हामी देउती बजै जान्छौँ। अनि देउती बजैमा गएर त्यहाँ दर्शन गरेर हेरेर हामी अनि बुलबुले ताल घुम्छौँ। र आजको हाम्रो सुर्खेत यात्रा आज हाम्रो बुलबुल ताल हेरेपछि समापन हुनेछ। अनिलजी र म सुर्खेतमा अटो चढेर हामी अब के अरे काँक्रे बिहार हेरिसकेर अनि हामी चाहिँ बुलबुल ताल जान्छौँ। के अरे हाम्रो अनिलजी पनि तराई तराईकै मान्छे हो, उदयपुरको, म झन् तराईको। त्यस्तो धेरै गर्मी होला कि भन्ने चाहिँ लागेको थियो, त्यस्तो धेरै त गर्मी रहेन रहेछ अनिलजी।
हजुर, छैन त्यति।
त्यति रहेन रहेछ, 32-33 डिग्री होला।